This is biography of Elon Musk, the richest person in the universe. संसारको सबैभन्दा धनी व्यक्ति इलोन मस्कको बायोग्राफी हो यो। सो यो पुस्तकबाट के सिक्ने भनेर तपाईँलाई यदि मैले एउटै वाक्यमा भन्नु पर्यो भने इलोन मस्कको एउटा सिद्धान्त छ अथवा भनौँ एउटा म्याक्सिम अथवा एउटा प्रिन्सिपल छ जसलाई एक वाक्यमा चाहिँ टुङ्ग्याउन सकिन्छ। त्यो भनेको के हो भने उनको सोच्ने तरिका, उनले कसरी सोच्छन्, उनले कसरी रेभोल्युसनरी तरिकाले सोच्छन् भन्ने कुरा चाहिँ यो किताबबाट थाहा पाउन सकिन्छ। उसले के भन्छन् भने यदि कुनै काम मानिलिनुहोस् 20 वर्ष लाग्छ एउटा जनरली सामान्य मान्छेलाई त्यो काम एकम्प्लिस गर्न, त्यो काम फत्ते गर्न, त्यो कामलाई चाहिँ कम्प्लिट गर्न, र त्यो 20 वर्ष लाग्ने कामलाई चाहिँ उनले यसरी सोच्नुहोस् कि त्यो काम 2 वर्षमा हुन सकोस्। That is looks like impossible, त्यो चाहिँ इम्पोसिबल जस्तो लाग्छ। एन्ड that's the genius, त्यो चाहिँ जिनियसले गर्ने काम हो र that's why Elon Musk is genius. उसले चाहिँ 20 वर्षमा हुने काम म 2 वर्षमा कसरी गर्न सक्छु भनेर त्यो प्याटर्न, त्यो तरिकाबाट चाहिँ सोच्ने गर्छन्। That's why उसको टेस्ला कम्पनीले त्यो रेभोल्युसनरी काम गरेको छ स्पेसमा, होइन, रकेट साइन्समा। That's the only way take away from this book. एउटै कुरा तपाईँले सिक्ने हो भने यो किताबबाट, कुनै काम 5 साल लाग्छ भने म 1 सालमा कसरी गर्न सक्छु भन्ने तरिकाबाट सोच्नुभयो भने that will be the revolutionary way to think. That's it. यो किताबले त्यही भन्छ। त्योभन्दा ज्यादा तपाईँले यो किताबबाट नसिके हुन्छ, सिक्ने धेरै कुरा छन्, तर एउटै कुरा लिनु पर्यो भने तपाईँले यो लिनुहोस् कि म त्यो लामो समयमा लाग्ने कामलाई कमभन्दा कम कसरी गर्छु भनेर सोच्नुभयो भने तपाईँको दिमागमा स्पार्क हुन्छ, म कसरी गर्न सक्छु, अप्सन, अल्टरनेटिभ्स, कैयौँ कुराहरू चाहिँ तपाईँको दिमागमा स्पार्क हुन्छ भन्न खोजेको छ यो किताबले। That is why this book is so great.